सबैभन्दा धेरै तलब पाइने क्षेत्रहरूमा रोमानियामा IT वा सफ्टवेयर विकास, तेल र ग्यास ऊर्जा। रोमानियामा मुख्य रूपमा रोमानियन भाषा बोलिन्छ। यो
टप आम्दानी गर्ने कम्पनीहरूको नाम भन्न सक्नुहुनेछ?
करिब 19.7 अर्ब लेउ छ। त्यसपछि।
नमस्ते एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ धेरै लङ टाइम पछि आइरहेको छु। कामको व्यस्तताले यताउतिले गर्दाखेरि भिडियोहरू लिएर आउनु पाएन, त्यसको लागि क्षमा माग्न चाहन्छु सबैजना मेरो युट्युब फ्यामिलीलाई। र आज चाहिँ मेरो छुट्टी पनि थियो, एक त बाहिर एकदमै गर्मी छ हिजोदेखि, त्यही भएर रुममै बसिरहेको छु। त्यस कारणले आज चाहिँ मैले चाहिँ तपाईँहरूले नै गरिराख्नु भएको क्वेसनको एन्सरहरू र म चाहिँ क्वेसन गर्छु र एन्सर पनि दिने प्रयास गर्छु है त। च्याट जिपिटीलाई म क्वेसन गर्छु र एन्सर उहाँले मजाले तपाईँहरूलाई बुझ्ने गरी गर्नुहुनेछ। I hope तपाईँहरूलाई चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुनसक्छ, थाहा नभएको कुराहरू थाहा पाउन सक्नुहुनेछ। र म च्याट जिपिटीलाई सोध्न जान्छु केही प्रश्नहरू है त। Hello ChatGPT.
Hello, अनि स्वागत छ तपाईँको च्यानलमा फेरि, र हजुरले साँच्चै लामो समयपछि आएर पनि यो भिडियो बनाउनु भएकोमा धेरै धन्यवाद। म चाहिँ तपाईँका प्रश्नहरू सुन्न तयार छु र म पनि सिधा सरल तरिकाले उत्तर दिने ताकि सबैलाई राम्रोसँग बुझ्न मिलोस्। तपाईँ पहिलो प्रश्न सोध्न चाहनुहुन्छ भने म तयार छु।
ओके, रोमानियाको चाहिँ राजधानीको नाम के हो?
हुन्छ। रोमानियाको राजधानीको नाम बुखारेस्ट हो। यो रोमानियाको सबैभन्दा ठूलो सहर पनि हो र देशको प्रमुख सांस्कृतिक, आर्थिक र राजनीतिक केन्द्र पनि हो।
ओके, रोमानियामा चाहिँ विशेष गरी कुन भाषा बोल्ने गर्छ?
हो, रोमानियामा मुख्य रूपमा रोमानियन भाषा बोलिन्छ। यो देशको आधिकारिक भाषा पनि हो र जनसङ्ख्याको ठूलो भागले यो भाषा बोल्छन्।
र रोमानियाको करेन्सीको न यहाँको पैसालाई चाहिँ खास गरी के भन्छ?
रोमानियाको करेन्सीको नाम लेउ हो। यो उनीहरूको आधिकारिक मुद्रा हो र एक लेउलाई कयौं साना साना युनिटहरूमा विभाजन गरिन्छ, जस्तै बानी।
यहाँको रोमानियाको कुल क्षेत्रफल कति छ?
रोमानियाको कुल क्षेत्रफल करिब 238,307 वर्ग किलोमिटर अर्थात् लगभग 92,600 वर्ग माइल हो।
रोमानियाको कुल जनसङ्ख्या कति छ?
रोमानियाको कुल जनसङ्ख्या करिब 19.12 मिलियन अर्थात् लगभग 19.12 करोड मानिसहरू रहेका छन्, जुन सन् 2023को अनुमान अनुसार हो।
र यहाँको एकदमै आम्दानी गर्नेहरू टप आम्दानी गर्ने कम्पनीहरूको नाम भन्न सक्नुहुनेछ?
रोमानियाका टप आम्दानी गर्ने कम्पनीहरूमा OMV Petrom, Automobile Dacia, Lidl, Kaufland Romania र फोर्ड ओटोसान रहेका छन्। OMV Petrom सबैभन्दा ठूलो हो, जसको अनुमानित टर्नओभर 2025मा करिब 19.7 अर्ब लेउ छ। त्यसपछि डासिया, लिडल, काउफ्ल्यान्ड र फोर्ड ओटोसान छन्, जो अटोमोबिल, खुद्रा र ऊर्जा क्षेत्रमा अग्रणी छन्।
ठिक छ, यो त भयो रोमानियाको केही अरू पनि प्रश्न गर्छु। रोमानियाको एकदमै विशेष एकदमै घुम्न लायकको सहरहरूको नाम के के होला भन्नुहोस् न।
अवश्य। रोमानियामा घुम्नका लागि धेरै सुन्दर सहरहरू छन्। उदाहरणका लागि बुखारेस्ट, जसलाई छोटो पेरिस पनि भनिन्छ, ब्रासोभ, जुन यसको सुन्दर पुरानो सहरको लागि चर्चित छ, क्लुज नापोका, एकदमै जीवन्त विश्वविद्यालय सहर, र सिगिस्वारा, जुन एउटा मध्ययुगीन सहर हो जहाँ एकदमै पुराना घरहरू र सङ्करी गल्लीहरू छन्।
मुख्य रोमानियामा चाहिँ के कारणले चाहिँ रोमानिया प्रसिद्ध छ? के कारणले चाहिँ पर्यटकहरू घुम्न आउँछ?
रोमानिया धेरै कारणले प्रसिद्ध छ। पहिलो, यसको सुन्दर प्राकृतिक दृश्यहरू जस्तै कार्पेथियन पहाड र डान्युब नदी। दोस्रो, ड्राकुला जस्ता मिथकहरूका कारण ब्रान किल्ला जस्ता स्थानहरू अनि पुराना मध्ययुगीन सहरहरू, समृद्ध इतिहास, सांस्कृतिक विविधता र सस्तो मूल्यमा राम्रो सेवा सुविधाहरू पनि धेरै पर्यटकहरूलाई आकर्षित गर्छन्।
र यहाँका मुख्य यहाँको राष्ट्रिय खानाहरू के के हुन्?
हो, रोमानियाको राष्ट्रिय खानाहरूमा धेरै लोकप्रिय परिकारहरू छन्, जस्तै मामालिगा, यो एक परम्परागत मकैको पकौडी हो, सारमाले, रोल गरिएका पातभित्र मासु र चामल, चोर्बा, एक स्वादिलो सुप।
र पोर्लेक रोस्टिड पकाएको पोर्क जस्ता परिकारहरू लोकप्रिय छन्।
यहाँको राष्ट्रिय जनावरको नाम चाहिँ के होला?
रोमानियाको राष्ट्रिय जनावर गधा हो। यद्यपि यो व्यापक रूपमा राष्ट्रिय प्रतीकको रूपमा प्रयोग नहुने भए पनि इतिहासमा गधाले ग्रामीण जीवनमा ठूलो भूमिका खेलेको थियो, त्यसैले यो सम्मान गरिएको छ।
भनेपछि राष्ट्रिय जनावर रोमानियाको चाहिँ गधा हो।
हो, ठिकै छ। गधा नै रोमानियाको राष्ट्रिय जनावर हो र यसको ऐतिहासिक रूपमा ग्रामीण जीवनमा महत्त्वपूर्ण स्थान थियो। यदि तपाईँलाई अरू केही जानकारी चाहियो भने म खुसीले मद्दत गर्छु।
यहाँको
हुन्छ, बिल्कुल। यदि तपाईँलाई अरू कुनै देश, संस्कृति, इतिहास वा अरू कुनै विषयमा प्रश्नहरू छन् भने म तयार छु तपाईँलाई मद्दत गर्न।
यहाँको विशेष गरी यहाँको चाडलाई चाहिँ के भनिन्छ?
रोमानियाको राष्ट्रिय चाडहरूमा एकदमै महत्त्वपूर्ण चाड ग्रेटियन सन्तोमा हो, जुन 1 डिसेम्बरमा मनाइन्छ र यसले रोमानियाको एकता दिवसलाई जनाउँछ। अर्को प्रसिद्ध चाड हो सिन्द्रल, जुन क्रिसमसको समय नजिकै मनाइन्छ र धार्मिक, सांस्कृतिक र पारिवारिक रूपमा धेरै महत्त्वपूर्ण हुन्छ।
हाल सम्म रोमानियामा चाहिँ नेपाली कामदारहरू चाहिँ कति भित्रिएका छन्?
हाल रोमानियामा नेपाली श्रमिकहरूको सङ्ख्या ठ्याक्कै कति हो भन्ने एकदमै स्पष्ट आँकडा छैन, तर 2025को जुनमा प्रकाशित रिपोर्ट अनुसार नेपाली श्रमिकहरूका लागि रोजगार अनुमति पाउने सङ्ख्या 18,772 थियो र 2023 सेप्टेम्बरसम्म करिब 20,892 जना नेपाली श्रमिक दर्ता भइसकेका थिए। अनुमानत 2026मा उनीहरूको सङ्ख्या 20,000देखि 30,000को बीच हुन सक्छ, तर स्रोतहरूमा थोरै भिन्नता छ।
ठिक छ। रोमानियामा चाहिँ नेपाली कामदारहरूमा चाहिँ केटा बढी आएका छन् कि केटी?
मलाई रोमानियामा नेपाली कामदारहरूबीच लिङ्ग अनुपातको ठ्याक्कै तथ्याङ्क भेटिएन। सामान्य रूपमा गैर रोपेली कामदारहरूमा करिब 77% पुरुष र 25% महिला हुने अनुमान गरिएको छ, तर नेपाली कामदारहरूका लागि छुट्टै लिङ्ग आधारित आँकडा उपलब्ध छैन।
नेपाली कामदारहरू चाहिँ कुन क्षेत्रमा चाहिँ एकदमै बढी आएका छन्?
नेपाली कामदारहरू रोमानियामा मुख्य रूपमा निर्माण, उत्पादन जस्तै खाद्य, प्लास्टिक, अटो पार्ट्स कारखाना, गोदाम, प्याकिङ र हस्पिटालिटी तथा सेवा क्षेत्रमा काम गर्छन्। उदाहरणका लागि 2025मा करिब 18,772 जना कामदारले रोजगार अनुमति पाए र उनीहरू निर्माण र उत्पादन क्षेत्रहरूमा सबैभन्दा बढी थिए।
रोमानियामा चाहिँ कुन कामले, कुन कम्पनीले चाहिँ एकदमै धेरै आम्दानी गरिएको थियो?
ओएमभी पेट्रोम एसए हाल रोमानियाको सबैभन्दा बढी आम्दानी गर्ने कम्पनी हो। यो 2024मा करिब 19.7 अर्ब रोमानियन लेउको कारोबारसहित सबैभन्दा उच्च राजस्व भएको थियो र 2026मा पनि यो अग्रस्थानमा रहने सम्भावना छ।
रोमानियाको टप 10 कम्पनीहरूको नाम भन्न सक्नुहुन्छ?
रोमानियाको टप 10 कम्पनीहरूमा 2024-2025को अनुमानित राजस्व अनुसार ओएमभी पेट्रोम सबैभन्दा ठूलो हो, जसले करिब 5.19 बिलियन युरोको कारोबार गरेको थियो। दोस्रो स्थानमा अटोमोबिल डासिया, तेस्रोमा लिडल, चौथोमा काउफ्ल्यान्ड रोमानिया र पाँचौँमा फोर्ड ओटोसान छन्। अन्य शीर्ष कम्पनीहरूमा रोमपेट्रोल, प्रोफी, कारफोर, डेडेमान र मेट्रो क्यास एन्ड क्यारी पनि पर्छन्।
नेपाली कामदारहरू प्राय रेस्टुरेन्ट लाइनमा आउने गर्छन्। बेसिक सेलरी चाहिँ कतिसम्म कमाउन सकिन्छ? नेपाली कामदारहरूले रोमानियामा चाहिँ बेसिक सेलरी कति छ?
नेपाली कामदारहरू रोमानियामा रेस्टुरेन्ट वा हस्पिटालिटी क्षेत्रमा करिब 500 पाउन्डदेखि 800 युरो प्रति महिना कमाउँछन्। रोमानियाको न्यूनतम तलब करिब 4050 रोमानियन लेउ, लगभग 814 हो र धेरै नेपाली कामदारहरूले लगभग 500 पाउन्डदेखि 800 युरोको दायरामा कमाइ गर्छन्, जुन अनुभव, टिप्स र अन्य सुविधा अनुसार फरक पर्न सक्छ।
रोमानियामा नेपालीले के कस्तो सुविधाहरू दिइन्छ? खाना बस्न दिइन्छ या दिइँदैन?
रोमानियामा काम गर्ने नेपाली कामदारहरूलाई सामान्यतया रोजगारी सम्झौतामा बसोबास र खानाको सुविधा व्यवस्था गर्नुपर्छ, जुन नियोजकले सुनिश्चित गर्नुपर्छ। कानुनी रूपमा बसोबासको व्यवस्था हुनु जरुरी छ र खाना, बस्न र आवागमनको खर्च स्पष्ट रूपमा करारमा उल्लेख हुनुपर्छ। यदि यी सुविधा नदिएमा यो श्रम सम्झौतामा स्पष्ट रूपमा उल्लेख नभएको रेड फ्ल्याग मानिन्छ।
रोमानियामा नेपाली कामदारहरू कुन क्षेत्रमा धेरै आएका छन्?
हो, यस्तै निर्माण, उत्पादन, गोदाम र हस्पिटालिटी जस्ता क्षेत्रहरूमा नेपाली कामदारहरू धेरै छन्। विशेष गरी निर्माण क्षेत्रमा उनीहरूलाई धेरै माग छ, जहाँ कठिन भौतिक काम र नियमित खाजासहितको काम हुन्छ र त्यसले राम्रो आम्दानी पनि दिन्छ।
रोमानियामा कुन क्षेत्रमा चाहिँ एकदमै बढी तलब पाउने क्षेत्र हो?
रोमानियामा सबैभन्दा कम तलब पाउने क्षेत्रहरूमा टेक्सटाइल, लेदर र कपडा उद्योग, सेवा उद्योग, पर्यटन, होटल र ग्यास्ट्रोनोमी र कृषि तथा खाद्य उद्योग पर्छन्। उदाहरणका लागि टेक्सटाइल उद्योगमा औसत तलब करिब 4024 रोमानियन लेउ, लगभग 800 युरो छ, जबकि होटल र ग्यास्ट्रोनोमी क्षेत्रमा करिब 5216 रोमानियन लेउ, लगभग 1020 युरो छ।
एकदमै धेरै तलब पाउने चाहिँ कुन क्षेत्रमा छ?
सबैभन्दा कम तलब पाइने उद्योगहरूमा टेक्सटाइल, कपडा र कृषि तथा खाद्य प्रसंस्करण क्षेत्र पर्छन्। रोमानियामा 2026को पहिलो पहिलो छैटौँ महिनासम्म न्यूनतम तलब करिब चार हजार पचास।
ओके ओके, भयो भयो भयो, एकैछिन रोक्नुहोस् है। तपाईँलाई मैले रोक्न लाएँ। मैले कम भनेको होइन, एकदमै धेरै तलब पाउने कुन क्षेत्रमा छ? कुन काममा चाहिँ धेरै पैसा कमाउन सकिन्छ?
सबैभन्दा धेरै तलब पाइने क्षेत्रहरूमा रोमानियामा IT वा सफ्टवेयर विकास, तेल र ग्यास ऊर्जा र इन्जिनियरिङ जस्ता प्रविधि आधारित कामहरू छन्। IT क्षेत्रमा औसत मासिक तलब करिब 8000 लेउ, लगभग 1016 युरो छ, जबकि ऊर्जा र इन्जिनियरिङमा करिब 6200 लेउ।
ओके, तपाईँको यो अमूल्य समय अनि मैले गरेको प्रश्नहरू चाहिँ सहजै रूपमा दिनुभयो। Thank you so much. अर्को प्रश्नहरू आएमा फेरि म प्रश्न गर्नेछु है त।
अवश्य, म खुसी हुँदैछु। तपाईँलाई सहयोग गर्न पाउँदा धेरै खुसी लाग्यो। जब पनि अर्को प्रश्नहरू आउँछ, म तयार छु तपाईँको सहयोगका लागि।
ओके, ठिक छ, बाई बाई। आजको लागि चाहिँ यहीँ अब इन्ड गर्न चाहन्छु। मेरो युट्युब फ्यामिलीलाई पनि बाई बाई। यति नै प्रश्न गरेँ र सकेसम्म सबै 99% चाहिँ राम्रै दिनुभयो जस्तो लाग्छ।
हुन्छ।
सो तपाईँहरूलाई, मेरो युट्युब फ्यामिलीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हुन्छ, तपाईँले भन्न सक्नुहुन्छ कि मेरो युट्युब परिवार, आजको भिडियो यहीँमा सकिन्छ। तपाईँहरू सबैलाई धेरै धन्यवाद। म फेरि आउनेछु अनि अर्को जानकारी वा प्रश्नहरूका साथ। तबसम्म स्वस्थ रहनुहोस् अनि सुरक्षित रहनुहोस्। Bye bye.
स्वस्थ रहनुहोस्, आफ्नो काममा व्यस्त रहनुहोस्, यसरी नै हामीलाई माया गरिदिनु होला है त। बाई बाई। मेरो युट्युब फ्यामिली अनि हाम्रो च्याट जिपिटीलाई पनि बिदा माग्न चाहन्छु है त।
हुन्छ, ठिक छ। सबैलाई धेरै धन्यवाद। सुरक्षित रहनुहोस् र म पनि यहाँबाट बिदा लिन्छु। फेरि भेटौँला। बाई बाई र तपाईँको दिन राम्रो रहोस्।